प्रीति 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 कति पटक नेपाली फुटबल फ्यान्सको मन जित्छौ। OMG। साथीहरू, हिजो मैले तपाईँलाई भिडियो बनाएको थिएँ जुन हाम्रो प्रीती राई नेपाली म्याचको खेल चाहिँ जोर्डन वुमन लिगमा हुँदैछ है भनेर। सम्भवतः आशा छ तपाईँहरूले हिजोको खेल हेर्नुभयो होला। साथीहरू, हिजोको खेल प्रीती राईको टिम यानि कि अल इतिहादले अर्थोडक्ससँगको खेल खेलेको थियो। तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? प्रीती राईको टिमले पूर्ण एकपटक सजिलैसँग 3 अङ्क बटुल्न सफल भएको छ। प्रीती राईको टिम अनबिटन टिम भन्दा पनि फरक पर्दैन, केवल एकै खेलमा मात्रै 2-1 ले पराजित भएको टिम हो अल इतिहाद, जसको कारणले गर्दा चाहिँ अहिले पनि एक खेल हार्दा पनि शीर्ष स्थानमा रहने टोली मध्येको एक टिम यही अल इतिहाद रहेको छ, हाम्रो नेपाली मेस्सी सम्मिलित टिम अल इतिहाद। दर्शकबिन, तपाईँहरूले हिजोको खेल हेर्नुभयो जुन चाहिँ जोर्डन वुमन्स प्रो लिगको खेल अर्थोडक्ससँगको खेलमा नेपाली चेली सम्मिलित अल इतिहादले दबदबा कायम राख्दै अन्तत 1 होइन, 2 होइन, 3 होइन, 4-0 को फराकिलो जित निकाल्यो। र प्रीती राईको कुरा गर्ने बित्तिकै अब प्रीती राई त इम्पोर्टेन्ट प्लेयर हुने नै भइहाल्यो। जहाँ जहाँ गोल हुन्छ त्यहाँनिर प्रीती राईको असिस्टेन्ट होइन, जहाँनिर समस्या पर्छ त्यहाँनिर प्रीती राईको डिफेन्स, जहाँ जहाँ समस्या पर्छ त्यहाँनिर प्रीती राईको ड्रिबलिङ हामीले देख्न प्रशस्तै पाउँछौँ। प्रीती राई अद्भुत कला यानि कि अद्भुत क्षमता भएको एक खेलाडी हुन् हाम्रो नेपाली मेस्सी, जसको कारणले गर्दाखेरि त अहिले हामी प्रीती राई मेरो देश, हाम्रो देशको नेपालको खेलाडी हो भनेर गर्वका साथ भन्न सकेका छौँ। र हिजोको खेलमा दर्शकबिन हेर्ने भने त एउटा यो जुन असिस्टेन्ट छ नि, यो असिस्ट ओ my God बब्बाल थियो। यो असिस्ट अनि यो गोल तपाईँहरूले हेर्नु भएको थियो कि थिएन? अमेजिङ क्या। प्रीती राई त्यत्तिकै हामीले नेपाली मेस्सी भनेर एउटा उपनाम दिएको चाहिँ स्वीकारेको होइन, जे होस् प्रीती राईले गरेर देखाएको छ र इतिहास रच्दै प्रीती राईको टिम जुन एफसी क्लब च्याम्पियनसिपमा पनि क्वालिफायर्स भएको छ, यो तपाईँहरूलाई जानकारी नै छ होला। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ प्रीती राईको बारेमा? तपाईँहरूले हिजो खेल हेर्नुभयो कि हेर्नु भएन? तपाईँहरूलाई मनमा लागेको कुरा जस्तोको तस्तै कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।